इन्डिया पोस्ट जिडिएस यानि कि डिपार्टमेन्ट अफ पोस्टको तर्फबाट बम्पर भ्याकेन्सिज अनाउन्स भइसकिसकेको छ। धेरैजनाले मलाई सोधिरहनुहुन्थ्यो कि पोस्ट अफिसमा है भ्याकेन्सीहरू आउँदाखेरि कस्तो प्रकारले रिक्रुटमेन्ट प्रोसेसहरू हुन्छ है, अनि यसमा के के डकुमेन्ट्सहरू लाग्छ, एज क्राइटेरियाहरू के छ, अनि एडुकेसनल क्वालिफिकेसनहरू के छ है, यो सबै कुराहरू को एकदमै जानकारी आजको भिडियोमा म तपाईँहरू समक्ष दिनेछु। किनभने डिपार्टमेन्ट अफ पोस्टको तर्फबाट बम्पर भ्याकेन्सिज ग्रामीण डाक सेवकमा आइसकिसकेको छ। अनि विशेष गरी यो भ्याकेन्सिज चाहिँ किन डिफ्रेन्ट खालको छ भन्दाखेरि चाहिँ यसमा चाहिँ एक्चुअलमा इक्जामिनेसन चाहिँ हुँदैन। सो यो चाहिँ इक्जाम बिना नै, कुनै पनि इक्जाम बिना नै हुने एउटा रिक्रुटमेन्ट हो है, जसमा चाहिँ तपाईँहरूको डिपार्टमेन्ट अफ पोस्टको अन्डरमा यसको भ्याकेन्सिज आएको छ। सो विशेष गरी यसमा एडुकेसन क्वालिफिकेसन भन्नुपर्दाखेरि तपाईँको सिर्फ जसले क्लास 10 पास गर्नुभएको छ है, अनि कुनै पनि बोर्डबाट, अनि तपाईँहरू यसको लागि एलिजिबल हुनुहुन्छ। सो सेकेन्डली एज क्राइटेरिया भन्नुपर्दा तपाईँको 18 वर्षदेखि लिएर गएको तपाईँको 40 इयर्स अफ एजसम्म चाहिँ तपाईँहरूले एप्लाई गर्नु सक्नुहुन्छ। यसमा तपाईँको एप्लिकेसन फिस भन्नुपर्दाखेरि चाहिँ एससी, एसटी, इडब्लुएसहरूको लागि चाहिँ निल हो है। अनि अरू क्याटेगोरिजको लागि अन्ली 100 रुपिस लाग्छ तपाईँहरूको अनलाइन फर्म भर्दाखेरि। सो तपाईँले यो फर्म आफ्नै मोबाइलबाट पनि भर्नु सक्नुहुन्छ अनि कुनै पनि साइबर गएर पनि तपाईँहरूले भर्नु सक्नुहुन्छ। सो विशेष गरी अब तपाईँहरूलाई म यसको रेजिस्ट्रेसन डेट है, कहिलेदेखि चाहिँ फर्म फिलअप रहेछ भनेदेखि चाहिँ यो एउटा अफिसियल नोटिफिकेसन जारी भएको छ। अनि 31 अगस्त यानि कि यो मन्थको लास्टमा तपाईँहरूको यसको रेजिस्ट्रेसन प्रोसेस सुरु हुँदैछ, अनलाइनै हुन्छ। अनि धेरैजनाले सोध्नुहुन्छ कि कुनै वेबसाइटमा भन्दाखेरि चाहिँ तपाईँको indiapost.gov.inमा चाहिँ तपाईँहरू गएर है तपाईँहरूले आफ्नै मोबाइलबाट या कुनै पनि साइबरबाट फर्म भर्न सक्नुहुन्छ। सो 31 तारिक रेजिस्ट्रेसन प्रोसेस गर्नुभयो भने यो वान टाइम रेजिस्ट्रेसन मात्रै हो है। अनि 2 तारिक सेप्टेम्बरदेखि चाहिँ तपाईँहरूको फर्म फिलअप गर्ने डेट हो। अनि 2 तारिकदेखि तपाईँको 21 तारिक सेप्टेम्बर एकदमै सर्ट पिरियड अफ टाइम हुन्छ। सो यो टाइमभित्रमा तपाईँहरूले फर्म भरेर सक्नुपर्छ। सेलेक्सन प्रोसेस चाहिँ यसमा प्युरली अन मेरिट बेसिसमा हुन्छ है। तपाईँहरूको क्लास 10को मात्रै मार्क्स हेर्छ। धेरैजना यसमा कन्फ्युज छ कि क्लास 12 हो कि ग्रेजुएसनको हो कि भनेर है। यसमा चाहिँ सिर्फ क्लास 10को तपाईँहरूको पर्सन्टेज हेर्छ अनि त्यो पर्सन्टेजको बेसिसमा तपाईँहरूको एउटा मेरिट लिस्ट बनिन्छ। अनि सो त्यसमा तपाईँहरूको नाम आयो भने चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। विशेष गरी यसमा चाहिँ तपाईँको दुईवटा पोस्ट हुन्छ भनौँ है। मेन चाहिँ एउटा हुन्छ बिपिएम यानि कि ब्रान्चको पोस्ट मास्टर, अनि अर्को चाहिँ हुन्छ assistant branch post master. So आफ्नो आफ्नो रोल छ है। बिपिएमको आफ्नै काम हुन्छ अनि बिपिएमको पे स्केल चाहिँ 12,000देखि सुरु हुन्छ स्टार्टिङमा, अनि एबिपिएमको चाहिँ तपाईँको 10,000देखि सुरु हुन्छ। सो बिपिएमको रोल चाहिँ मेनली हो अफिसको सबै कुराहरूलाई ह्यान्डल गरेर है, जस्तै अकाउन्ट्सहरू भयो, नयाँ अकाउन्ट्सहरू ओपनिङहरू, ट्रान्जेक्सनहरू है, जस्तै विथड्र डिपोजिटहरू भयो है, यो सबै काम चाहिँ बिपिएमले गर्छ। अनि एबिपिएमको काम चाहिँ के हो भने दुईवटा एबिपिएम हुन्छ। एउटा चाहिँ हुन्छ तपाईँको मेल क्यारियर, यानि कि सब अफिसदेखि ब्रान्च अफिससम्म मेल ल्याउँछ अनि ब्रान्च अफिसदेखि सब अफिससम्म मेल लाने काम चाहिँ एबिपिएमको हुन्छ। सो यसरी नै अर्को एबिपिएमले चाहिँ के गर्छ भने मेल डेलिभरी गर्छ, यानि कि एमडी पनि भनिन्छ है। सो यो चाहिँ हो अहिलेको फिलहालको जुन एउटा रिक्रुटमेन्ट हो है। पोस्ट अफिसमा एउटा नयाँ भ्याकेन्सिजहरू आएको छ अनि जसलाई पनि यस भ्याकेन्सीमा है आवेदन गर्नु एकदमै इन्ट्रेस्ट छ, तपाईँहरूले गर्नु सक्नुहुन्छ 31 अगस्तदेखि है। सो तपाईँहरूलाई यो एउटा इन्फर्मेटिभ भिडियो ल्याइरहेको छु तपाईँहरू समक्ष। अनि जति पनि पढेर बसेको भाइ बहिनीहरू छ अनि है दाजुहरू छ, दाजु दिदीहरू, सो तपाईँहरूले पनि यसको एप्लाई गर्नु सक्नुहुन्छ। सो तपाईँलाई के कसो लाग्यो यो एउटा छोटो इन्फर्मेटिभ भिडियो है, अनि यसको बारेमा अझै जान्नु छ भने है तपाईँले कमेन्ट गर्नुहोस् होला मलाई। सो म तपाईँहरूको कमेन्ट हेरेर है तपाईँलाई रिप्लाई दिनेछु। So thank you so much watching, good bye.